सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले कृषिमा विशेष गरी कृषि खाद्य प्रणालीभित्र महिला नेतृत्वलाई प्रोत्साहन गर्नु महत्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि आसामको दुई दिने भ्रमणमा जानुहुनेछ। यस क्रममा उहाँले विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। केन्द्रीय रेलवे मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेले सुरक्षा र संचालन दक्षता बढ़ाउन अत्याधुनिक एआई र मशिन लर्निङ उपकरणहरू प्रयोग गरेर स्मार्ट नीति अपनाएको बताउनु भएको छ। प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत 2024-25मा हिमाचल प्रदेशमा जम्मा 86,093 बिरामीहरूले उपचार प्राप्त गरे र ईरान विरूद्ध अमेरिका र इजरायल युद्धबीच ईरानले युद्ध अन्त्य गर्न तीन शर्तहरू राखेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले कृषिमा विशेष गरी कृषि खाद्य प्रणालीभित्र महिला नेतृत्वलाई प्रोत्साहन गर्नु महत्वपूर्ण रहेको बताउनु भएको छ। आज राष्ट्रपतिले नयाँ दिल्लीमा कृषि खाद्य प्रणाली 2026मा महिलाको भूमिका सम्बन्धी विश्वव्यापी सम्मेलनको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै राष्ट्रपति मुर्मुले भारतले महिला नेतृत्वको विकास रणनीति अपनाएको उल्लेख गर्नुभयो। उहाँले कृषि क्षेत्रभित्र नीति निर्माण, निर्णय लिने र नेतृत्वदायी पदहरूमा महिलाहरूलाई भूमिका दिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपतिले भन्नुभयो, यस क्षेत्रमा सबै स्तरमा महिलाहरूको बढ़ी सहभागिताले लैंगिक समानताको सिद्धान्तहरूलाई कायम राख्दै कृषि विकासलाई बढ़ावा दिनेछ।
फसल को बोना, काटने, प्रसंस्करण करने और हाट बाजार में ले जाने जैसे सभी गतिविधियों में महिलाएं महत्वपूर्ण भूमिका निभाती हैं। मछली पालन, मधुमक्खी पालन, पशुपालन, वन्य उपजों के समुचित उपयोग तथा कृषि पर आधारित उद्यमों को चलाने जैसे अनेक क्षेत्रों में हमारी माताएं, बहनें और बेटियां अथक परिश्रम करती हैं। वे कृषि अर्थव्यवस्था को अमूल्य योगदान देते हैं।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि आसामको दुई दिने भ्रमणमा जानुहुनेछ। यस भ्रमणको क्रममा उहाँले विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। भोलि दिउँसो प्रधानमन्त्रीले कोक्राझारमा विकास परियोजनाहरू देशलाई समर्पित गर्नुहुनेछ र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले बोडो क्षेत्रीय क्षेत्रमा रेलवे कोच मर्मत कारखाना र छवटा पुलहरूको शिलान्यास गर्नुहुनेछ र तीन नयाँ रेल सेवाहरूको पनि उद्घाटन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। साँझ प्रधानमन्त्रीले गुवाहाटीमा धेरै कार्यक्रमहरूमा भाग लिनुहुनेछ। श्री मोदीले प्रतीकात्मक रूपमा राज्यका योग्य चिया बगान श्रमिकहरूलाई जमीनको कागज हस्तान्तरण गर्नुहुनेछ। प्रधानमन्त्रीले 150 मेगावाटको कोपिली जलविद्युत परियोजना देशलाई समर्पित गर्नुहुनेछ। यस कार्यक्रमको क्रममा लगभग 10,000 करोड़ रूपियाँ बराबरका विकास परियोजनाहरूको उद्घाटन गरिनेछ। साँझमा श्री मोदीले प्रधानमन्त्री किसान सम्मान निधि योजनाको 22औं किस्ता अन्तर्गत 9 करोड़ 32 लाख भन्दा बढ़ी किसानहरूको बैंक खातामा 18,640 करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्थानान्तरण गर्नुहुनेछ। प्रधानमन्त्रीले एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले सदनको कार्यवाही निष्पक्षता, अनुशासन, सन्तुलन र नियम अनुसार सञ्चालन गर्न आफूले सधैं प्रयास गरेको बताउनु भएको छ। विपक्षी दलले आफ्नो पदबाट हटाउने प्रस्तावको बारेमा बयान दिनुहुँदै श्री बिरलाले सबैसँग सहयोग र सद्भाव कायम राख्दै सुव्यवस्था र दक्षता कायम राखेर आफ्नो जिम्मेवारी पूरा गरेको दावी गर्नुभयो। लोकसभा अध्यक्षले सदनको गरिमा, मर्यादा र प्रतिष्ठा कायम राख्न आफूले निरन्तर प्रयास गरेको र सबै सदस्यहरूलाई पर्याप्त अवसर प्रदान गर्ने प्रयास गरेको कुरा पुष्टि गर्नुभयो। श्री बिरलाले चर्चाको क्रममा केही सदस्यहरूले विपक्षी दलका नेतालाई बोल्नबाट रोक लगाइएको र त्यसो गर्ने पर्याप्त अवसर नदिएको आरोप लगाइएको उल्लेख गर्नुभयो।
मेरा हमेशा ये प्रयास रहता है कि सदन की गरिमा, मर्यादा और प्रतिष्ठा में उत्तरोत्तर वृद्धि होती रहे। हमारे संविधान द्वारा स्थापित संसदीय लोकतंत्र की व्यवस्था में मेरा हमेशा अटूट विश्वास रहा है। पिछले 2 दिनों में इस सदन ने लोकतंत्र की एक महत्वपूर्ण संसदीय प्रणाली को पूरा किया। इस चर्चा के दौरान अनेक विचार, अनेक दृष्टिकोण, अनेक भावनाएं इस सदन के सामने रखी गई। मैंने सदन के प्रत्येक मान्य सदस्य की बात को गंभीरता और ध्यान से सुना।
केन्द्रीय रेलवे मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेले सुरक्षा र सञ्चालन दक्षता बढ़ाउन अत्याधुनिक एआई र मसिन लर्निङ उपकरणहरू प्रयोग गरेर स्मार्ट निगरानी अपनाएको बताउनु भएको छ। श्री वैष्णवले आज लोकसभामा एक प्रश्नको लिखित जवाफमा यो जानकारी दिनुभएको छ। उहाँले कुहिरो र प्रतिकूल मौसममा लोको पाइलटहरूलाई राम्रो दृश्यता प्रदान गर्न त्रिनेत्र प्रणाली विकास भइरहेको बताउनु भएको छ। श्री वैष्णवले ट्र्याकहरूको व्यापक निरीक्षण र अनुगमनको लागि एकीकृत ट्र्याक निगरानी प्रणाली तैनात गरिएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विदेश मन्त्रालयका सचिव जर्जले आतंकवाद मानव अधिकारको लागि सबैभन्दा गम्भीर खतराहरूमध्ये एक भएको बताउनु भएको छ। श्री जर्जले जेनेभामा संयुक्त राष्ट्र मानव अधिकार परिषदको 61औं सत्रमा एक वक्तव्य दिनुहुँदै थियो। उहाँले जोड़ दिनुभयो, विश्वले आतंकवादको सबै प्रकारको रूप र अभिव्यक्तिहरूसँग लड्न आफ्नो संकल्पमा अडिग रहनुपर्छ र यस विषयमा एक आवाजका साथ बोल्नुपर्छ। एआई र डिजिटल उपकरणहरूको बारेमा नागरिकहरूलाई सशक्त बनाउने देशको प्रयासलाई उद्धृत गर्नुहुँदै श्री जर्जले उल्लेख गर्नुभयो, भारतले सबैका लागि यी अधिकारहरूमा पहुँच बढ़ाउन डिजिटल उपकरणहरू प्रयोग गरिरहेको छ। प्रधानमन्त्री जनआरोग्य योजना अन्तर्गत 2024-25 मा हिमाचल प्रदेशमा जम्मा 86,093 बिरामीहरूले उपचार प्राप्त गरे। स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री प्रताप राव जाधवले राज्यसभा सांसद इन्दुबाला गोस्वामीले उठाएको प्रश्नको जवाफमा संसदलाई जानकारी गराउनुभयो। 2024-25मा हिमाचल प्रदेशमा प्रधानमन्त्री जनआरोग्य योजना अन्तर्गत उपचार गरिएका बिरामीहरूको सबैभन्दा धेरै संख्या मण्डी जिल्लामा भने सबैभन्दा कम संख्या लाहौल स्पीति जिल्लामा थियो। श्री जाधवले यो पनि उल्लेख गर्नुभयो, यस योजना अन्तर्गत यस वर्षको 28 फरवरीसम्म हिमाचल प्रदेशमा 45,768 आशा र आंगनबाड़ी कार्यकर्ताहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिएको छ। श्री राजेन्द्र विश्वनाथ अर्लेकरले आज तमिलनाडुको कार्यवाहक राज्यपालको रूपमा शपथ लिनुभयो। मद्रास उच्च अदालतका मुख्य न्यायाधीश सुश्रुत अरविन्द धर्माधिकारीले उहाँलाई लोकभवनमा शपथ गराउनुभयो। यस अवसरमा मुख्यमन्त्री एमके स्टालिन, मन्त्री परिषदका सहकर्मीहरू, अधिकारीहरू र सामाजिक संस्थाका सदस्यहरू उपस्थित थिए। इरान विरूद्ध अमेरिका र इजरायलले गरिरहेको संयुक्त सैन्य कार्यवाही तेस्रो हप्तामा प्रवेश गरेको छ। इरानले युद्ध अन्त्य गर्न तीन शर्तहरू राखेको छ, जसमा आफ्नो अधिकारको मान्यता, क्षतिपूर्तिको भुक्तानी र भविष्यमा हुने कुनै पनि आक्रमणबाट सुरक्षाको ग्यारेन्टी रहेको छ। इरानी राष्ट्रपति मसूद पेजेस्कियनले इरान शान्तिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ, तर अमेरिका र इजरायलले आफ्ना मांगहरू स्वीकार गरेमा मात्र युद्ध समाप्त हुन सक्छ। उहाँले भन्नुभयो, युद्ध अमेरिका र इजरायली आक्रमणबाट शुरू भएको हो र इरानको सुरक्षाको लागि बलियो अन्तर्राष्ट्रिय आश्वासनमा मात्र समाप्त हुनेछ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले सैन्य कार्यवाही जारी राख्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अमेरिका यस युद्धमा हावी रहेको छ। युद्धले सम्पूर्ण क्षेत्रमा व्यापक क्षति पुर्याएको छ र होर्मुज जलडमरू मध्यमा तनावको बीचमा विश्वव्यापी तेलको मूल्यमा वृद्धि भएको छ। अमेरिका र इजरायलले इरान विरूद्ध शुरू गरेको प्रमुख संयुक्त सैन्य अभियान अपरेशन एपिक फ्यूरीको 13औं दिनमा खाड़ी क्षेत्रमा तनाव बढ़ेको छ। आज बिहान दुबई क्रिक हार्बर नजिकैको एउटा भवनमा ड्रोनले प्रहार गरेको छ। आक्रमणमा कुनै हताहत भएको रिपोर्ट आएको छैन। मौसम विभागले भोलि गुजरातको गर्मीको लहर आउने सम्भावना रहेको पूर्वानुमान गरेको छ। अरूणाचल प्रदेश, आसाम, मेघालयमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। छत्तीसगढ़, पश्चिम बंगालको गंगीय क्षेत्र, विदर्भ, सिक्किम, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा आगामी 3 दिनमा वर्षा हुने सम्भावना छ। पूर्वी र उत्तर पूर्वी भारतमा आगामी 2 दिनमा तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले बढ़न सक्छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले कृषिमा विशेष गरी कृषि खाद्य प्रणालीभित्र महिला नेतृत्वलाई प्रोत्साहन गर्नु महत्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि आसामको 2 दिने भ्रमणमा जानुहुनेछ। यस क्रममा उहाँले विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। केन्द्रीय रेलवे मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेले सुरक्षा र सञ्चालन दक्षता बढ़ाउन अत्याधुनिक एआई र मसिन लर्निङ उपकरणहरू प्रयोग गरेर स्मार्ट निगरानी अपनाएको बताउनु भएको छ। प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत 2024-25मा हिमाचल प्रदेशमा जम्मा 86,093 बिरामीहरूले उपचार प्राप्त गरे र इरान विरूद्ध अमेरिका र इजरायल युद्धबीच इरानले युद्ध अन्त्य गर्न तीन शर्तहरू राखेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा साँझ 5:05मा। सुन्दै गर्नुहोस् आकाशवाणी।